बानी कस्तो हुन्छ खैरो बाउने।
गरिबलाई कुन दसैँ तिहार छैन सुख।
गाउँघरका यस्तै सन्देशको वाहकको सारंगी र यसलाई रेट्ने गन्धर्वहरू नेपाली समाजको यथार्थ चित्र बोकेर नेपालीको मन र मुटुमा माया गाँसेको यी सारंगी अब बिरानो बन्न थालिसकेको छ। केही समय पहिले गाउँ बस्ती नै गुन्जने सारंगीको धुनले अहिले गाउँघरमा समेत महत्त्व पाउन छोडेको छ। ग्रामीण बस्तीहरूमा समेत सारंगीको मिठो धुनले महत्त्व पाउन छोडेपछि पर्वत लगायत छिमेकी जिल्ला बागलुङ, म्याग्दी लगायतका जिल्लामा घुमी हिँड्ने गन्धर्वहरू पुर्ख्यौली पेसाबाट पलायन हुँदै गएका छन्। केही वर्ष अघिसम्म पश्चिमाञ्चलका पहाडी गाउँहरूमा निकै गुन्जने सारंगीको धुन सुन्न अब महोत्सव नै कुर्नुपर्छ। समयसँगै ग्रामीण भेगमा आधुनिक संचार सुविधा र मनोरञ्जनका नयाँ नयाँ विकल्पको प्रवेशले यस क्षेत्रका बासिन्दाका रुचि फेरिँदै जाँदा सारंगी लगायतका लोक बाजा पनि विस्थापित हुँदै गएका छन्।
ठिकै छ, अब रोजगार अरू छैन, अब यो आफ्नो परम्परा धानेर बसिएको छ।
आधुनिक गीत सङ्गीतमा युवा वर्गहरूको आकर्षणले गर्दा सारंगी रेटेर गीत गाउँदै गाउँ सहर हिँड्ने गन्धर्वहरूको पेसा नै सङ्कटमा परेकोमा भोजपुरका गन्धर्वले समेत चिन्ता व्यक्त गरेका छन्। स्वर्गीय झलकमान गन्धर्वले गाएको हे परे बाबुले सोध्लान् खै छोरा भन्लान् भन्ने बोलको गीत होस् वा भोजपुर जरायोटारका चारका युवा गायक झ्याउरे प्रकाश गन्धर्वले गाएको सारंगी बजाउँदै गाउँदै हिँडेको गाउँ सर मितिरे लाउँदै हिँडेको भन्ने बोलको गीत नै किन नहोस्, यो गीतले नेपाली श्रोताको मन छोएको छ। तर आर्थिक र सामाजिक उतार चढावका कारण हिजो आज नेपाली लोक सङ्गीतको क्षेत्रमा प्रसिद्धि कमाएको सारी बाजा र सारंगी रेट्नेहरूको दुर्दशा नै बढ्दै गएको छ।
यस्तो सारंगी कहाँ बजाउनुहुन्छ, यस्तो बित्थाको ठुटो भन्नेहरू पनि भइसकेका छन्। अब।
बाटो पनि सारंगी बजाइरहेको छु। यसको सट्टामा अरू अरूलाई चाहिँ सारङ्गीकै बारेमा अरूलाई सिकाएर जस्तो सरकारले चाहिँ हामीलाई चाहिँ अब आफ्नो परिवार धान्न सक्ने खालको हामीलाई त्यस्तो चाहिन्न पनि, हामीलाई धन सम्पत्ति त्यस्तो कुनै केही पनि छैन। यस आफ्नो जीवन आफ्नो परिवारलाई चलाउन सक्ने खालको चाहिँ एउटा स्यालेरी दिएर चाहिँ अब राखेर चाहिँ हाम्रो पनि एउटा जीविकोपार्जन हुन्थ्यो।
पुराना पुस्ताका गन्धर्वले परम्परागत शैलीमा भाका हालेर श्रोताको मन पगाली सडकमा ओछ्याएको रुमालमा झारेको केही पैसाले बिहान बेलुकाको छाक टार्दै आए पनि युवा पुस्ताहरू आधुनिक जीवनशैलीतर्फ आकर्षित हुन थालेपछि पुर्ख्यौली पेसाबाट पलायन हुँदै जान थालेकोले मौलिकता खतरामा परेको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट सुभाष लामिछाने र भोजपुरबाट केवल प्रधानको रिपोर्ट।